विश्वास गर्नेहरूको जीवनशैली, तपाईँ र मैले येशूलाई विश्वास गरेका छौँ। अब तपाईँ र मेरो जीवनशैली येशूले चाहे जस्तो हुनुपर्छ। आमेन। यदि येशूले चाहे जस्तो भएन भने के हुन्छ? यदि येशूले चाहे जस्तो हामीले जिउन सकेनौँ भने के हुन्छ भनेर मानिसहरूले प्रश्न पनि गर्छन्। के हुन्छ येशूले चाहे जस्तो हामीले जीवन जिएनौँ भने? येशूलाई विश्वास गर्ने क्रिस्चियनहरूको जीवनशैली। फेरि एकचोटि म तपाईँलाई त्यो कुरा बताउन चाहन्छु। मर्कुसको पुस्तक 12 अध्यायको 30 पदमा तपाईँले ध्यान दिएर हेर्नुहोला। त्यसरी भन्छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। उहाँको चाहना, तपाईँ म प्रति उहाँको चाहना, सारा हृदयले उहाँलाई आदर गरेको, सारा हृदयले उहाँलाई भक्ति चढाएको, सारा हृदयले उहाँको नाउँलाई उचालेको। आमेन। यो उहाँको चाहना हो। एउटा बाउ र आमाको चाहनालाई नानीहरूले पुरा नगरिदिँदाखेरि त बाबुआमालाई कति चित्त दुख्छ, बाबुआमालाई कति मान्छेको बाबुआमाको हृदय टुट्छ। त्यति समयमा छोराछोरीले भनेको नमान्दा, छोराछोरीले भनेको नगरिदिँदा कति ठुलो चाहना र बाबुआमाले राखेको हुन्छ आफ्नो नानीहरूप्रति। भोलि हुर्किन्छ, बढ्छ, ठुलो हुन्छ, म यस्तो यस्तो ठाउँमा उसलाई पुर्याउँछु, ठुलो चाहना राखेको हुन्छ। त्यो चाहना छोराछोरीले गर्दैन भने बाबुआमालाई कता कता त्यो कुरोले पोल्छ, पिरोल्छ, दुख्छ। तर थाहा छ, बाबुआमाले त्याग्न चाहिँ त्याग्दैन। आमेन। त्याग्न चाहिँ त्याग्दैन। मैले भने जस्तो गरेन मेरो छोराछोरीले, अब म यसलाई छोडिदिन्छु, जहाँसुकै जा, जेसुकै खा, जेसुकै गर, यो कुरा चाहिँ बाबुआमाले भन्दैन होला। उसले चाहे जस्तो इच्छा उसको छोराछोरीले पुरा गर्न सकेन होला, तर बाबुआमाको जहिले पनि चाहना हुन्छ, मेरै छोरा हो, मेरै छोरी हो। यस कारणले गर्दाखेरि आज बिहानी म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि परमेश्वरको चाहना चाहिँ, उहाँको चाहना चाहिँ यो हो कि सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले उहाँलाई आदर गरेको, उहाँलाई प्रेम गरेको, उहाँलाई सम्मान गरेको। आमेन। यो नगर्दै गर्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ कस्तो हुन्छ भन्दै गर्दाखेरि हाम्रो जीवन चाहिँ सबै कुरो हुँदाहुँदै पनि तपाईँ मेरो हृदयमा खुसी हुँदैन, शान्ति हुँदैन। सबै कुरो हुँदाहुँदै पनि तपाईँ र म मिलेर बस्नै सक्दैनौँ। त्यसको पछाडि एउटा ठुलो रिजन छ। त्यो रिजन चाहिँ के हो? मान्छेलाई डरलाग्दो कुराहरू उठ्छ। यो कुरा हामीसँग नहुँदै गर्दाखेरि, यो कुराको सम्झना हामीले गराएनौँ भने हामीलाई सबैभन्दा ठुलो कुरा चाहिँ हामीलाई रिस उठ्छ, रिस उठ्छ। अनि रिस नउठ्ने मान्छे कोही पनि छैन। तर आज मैले बताउँदै गरेको यो रिस चाहिँ यस्तो प्रकारको रिस उठ्छ मान्छेलाई कि बाबुआमाप्रति पनि रिस उठ्छ, बाबुआमाप्रति पनि रिस उठ्छ। कयौँपल्ट आफ्नो अग्रजहरूप्रति पनि रिस उठ्छ। कतिपल्ट त्यो कुरोहरू व्यक्त गर्छ, कतिपल्ट व्यक्त गर्दैन रिस उठेको कुराहरू। कतिपल्ट प्रकटीकरण गर्छ, कतिपल्ट गर्दैन। यसको मतलब प्रकटीकरण भएन भन्दैमा के ऊ रिसाउँदैन भन्ने कुरा चाहिँ होइन। हरेक व्यक्तिलाई रिस उठ्छ। किन भन्दै गर्दाखेरि यदि तपाईँ र मैले सारा हृदयले प्रभुलाई आदर गर्दैनौँ भने तपाईँ र मलाई कता कता तपाईँ र मलाई घोच्न सुरु गर्छ, अब पोल्न सुरु गर्छ, पिरोल्न सुरु गर्छ त्यो कुरा तपाईँ र मलाई। अनि म आशा गर्छु कि आज तपाईँ र मैले आफैले आफैलाई भनौँ, आफैले आफैलाई प्रश्न राखौँ कि मेरो सारा हृदयले मलाई बनाउने परमेश्वरलाई मैले आदर गरेको छु? कि मेरो सारा प्राणले मलाई बनाउने मेरो परमेश्वरलाई मैले आदर गरेको छु? मलाई बनाउने परमेश्वरलाई के मैले सारा समझले उहाँलाई प्रेम गरेको छु?
मलाई बनाउने परमेश्वरलाई के मैले सारा शक्तिले प्रेम गरेको छु? आज तपाईँ र मेरो लागि ठुलो प्रश्न छ कि मैले चाहिँ परमेश्वरलाई कति वास्ता गरेको छु, परमेश्वरलाई कति आदर गरेको छु, परमेश्वरलाई कति मान गरेको छु, परमेश्वरको नाउँलाई कति उचालेको छु। हामी यहाँ कोही पनि त्यस्तो व्यक्ति छैनौँ। भोक लागेको जहाँ 12 घन्टा पनि खट्न सक्छौँ भोक। जब तपाईँलाई बेसी भोक लाग्छ नि, तपाईँलाई गाह्रो पर्छ। म 12 घन्टासम्म भोक खटिदिन्छु भन्दा पनि हामी सक्दैनौँ। आज प्रश्न छ तपाईँ र मेरो लागि के परमेश्वरलाई तपाईँहरूले के सारा हृदयले प्रेम गरेका छौँ? परमेश्वरलाई के हाम्रो सारा समझले हामीले उहाँलाई आदर गरेको छौँ? बाइबलले सारा भन्ने कुरालाई चलाउँछ, सबै कुरो भन्ने चलाउँछ बाइबलले तपाईँ र मलाई। कतिपल्ट हामीले काम गर्दै गर्दै हामीलाई यस्तो लाग्छ मैले त ठिकै गर्दैछु, तर मजाले निहालेर हेर्ने हो भने हामीले केही पनि ठिक गरेको हुँदैन। सारा हृदयले उहाँलाई आदर गर्नुपर्छ। तपाईँ शनिबार 2 घन्टा आउँदा मात्रै होइन, शनिबार हामी प्रार्थना गर्न आउँछौँ, 2 घन्टा सेवा हुन्छ, 9:30 देखि 12 बजीसम्म हुन्छ, 2-2.5 घन्टा बस्छौँ। त्यहाँदेखि उता तपाईँ मैले आफ्नो तरिकाले जीवन जिएकै छौँ त। तपाईँ काम गर्दै भए तापनि, तपाईँले आफ्नो व्यवसाय गर्दै भए तापनि, तपाईँ आफ्नो सबै कुरो गर्दै भए तापनि तपाईँको सारा हृदयले प्रभुलाई आदर गरेको प्रभु चाहनुहुन्छ। त्यो व्यवसाय दिने पनि परमेश्वर हुनुहुन्छ, त्यो काम दिने पनि परमेश्वर हुनुहुन्छ, तपाईँलाई बुद्धि दिने पनि परमेश्वर हुनुहुन्छ, तपाईँलाई क्षमता दिने पनि परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनमा जे जे कुराहरू आएको छ नि, यी सबै कुरा दिने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उनै परमेश्वरलाई तपाईँ र मैले सारा हृदयले आदर गर्नुपर्छ, सारा हृदयले। चारवटा शब्द चलाउँछ, सारा हृदयले, सारा समझले भन्छ, सारा शक्तिले भन्छ। तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारको शक्ति परमेश्वरले दिनुभएको छ। ज्ञानको शक्ति छ, बुद्धिको शक्ति छ, विचारको शक्ति छ तपाईँ र मसँग, बोलीको शक्ति छ तपाईँ र मसँग, हेराइको शक्ति छ, सुनाइको शक्ति छ, गराइको शक्ति छ। बाइबलले भन्छ सारा शक्तिले उहाँलाई आदर गर्नुपर्छ। कसलाई? जसले तपाईँ र मलाई बनाउनु भयो, उहाँलाई तपाईँ र मैले आदर गर्नुपर्छ। उहाँले भन्छ सारा प्राणले। उहाँलाई तपाईँ र मैले आदर गर्नुपर्छ। यो चाहिँ तपाईँ र मेरो जीवनशैली हो। आमेन। जीवनशैली हो। मान्छेको जीवनमा देखिने नै के रहेछ? जीवनशैली रहेछ। देखिने नै जीवनशैली रहेछ। तपाईँ र मैले परमेश्वरलाई आदर नगरिकन हुँदैन। म आदर योग्य हुनुहुन्छ। तपाईँ मैले आदर गरेँ भने म प्रसन्न हुनुहुन्छ। अनि तपाईँ र मेरो जीवनशैली हो। जीवनशैली हो। जीवनशैली चाहिँ अहिलेको अहिले बन्दैन रहेछ, अहिलेको अहिले सबै कुरो हुँदैन रहेछ। जीवनशैली चाहिँ अहिले मन लाग्यो अहिले बदल्छु नहुँदो रहेछ। हरेक दिनको अभ्यास चाहिँदो रहेछ, हरेक दिनको अभ्यास चाहिँदो रहेछ जीवनशैली बदल्नको लागि, जीवनशैली बनाउनको लागि चाहिँ। आज उहाँलाई आदर गरेको प्रभु चाहनुहुन्छ। उहाँलाई आदर गरेको।
हामीलाई त आदर मनपर्छ। तपाईँलाई कसैले आदर गरेको मनपर्छ कि पर्दैन? तपाईँलाई
मनपर्छ।
मनपर्छ। हामीलाई कसैले हामीलाई सम्मान गरेको मनपर्छ। उहाँलाई पनि मनपर्छ तपाईँ र मैले आदर गरेको मनपर्छ। हामीलाई बनाउने परमेश्वरलाई तपाईँ र मैले आदर गरेको उहाँलाई मनपर्छ। जस्तै भर्खर हाम्रो अग्रजहरू आएर जानुभयो, तपाईँ मलाई यहाँसम्म ल्याउनुमा उहाँको ठुलो हात छ। अनि उहाँले भनेको होइन हामीलाई खदा लगाइदिनुपर्छ भनेर, हामीले आदर गर्नुपर्छ उहाँले भनेको होइन। तर जसै मण्डलीले उहाँलाई आदर गर्न सुरु गर्यो, मलाई थाहा छैन उहाँहरू यो यत्रो वर्षसम्म यहाँ बस्दा कति खुसी हुनुभयो। मलाई यस्तो लाग्छ त्योभन्दा बेसी खुसी त्यो दिन हुनुभयो कि उहाँले गरेको त्यो कामप्रतिको सम्झना हो। त्यो आदरले चाहिँ जहिले पनि सम्झनालाई जोड्छ, उहाँले गरेको कामप्रतिको सम्झनालाई अगाडि ल्याउँछ। किन परमेश्वरलाई तपाईँहरूले आदर गर्ने? तपाईँहरूमा कस्ता मानिसहरू थिए तपाईँ मलाई थाहा छ, कस्तो प्रकारको जीवन जिउने व्यक्तिहरू हामी थियौँ। तर येशूले जसै तपाईँ र मलाई छुनुभयो, येशूले जसै तपाईँ र मलाई समात्नुभयो नि, त्यो दिन हाम्रो जीवनमा फरक आयो। आमेन, फरक आयो। अब तपाईँ मैले उहाँलाई आदर गर्नुपर्छ, आदर गर्नुपर्छ। तपाईँहरूको जीवनमा आदर गर्नुपर्छ। तपाईँ मैले उहाँलाई आदर गर्नुपर्छ। किन भन्दै गर्दाखेरि नि यो आदर भन्ने कुरा नि सुन्दाखेरि जति सजिलो हुन्छ, तर जब गर्ने ठाउँमा पुग्छ नि समय लाग्छ। कसै कसैले यसरी पनि भनेको छ, किन हो हामीले आदर पाउन, आदर नखोजौँ, परमेश्वरले आदर दिनुहोस्। यो खोज्ने कुरा होइन आदर, यो त दिने कुरा हो। उहाँले गरेको कामप्रति मूल्याङ्कन गर्ने कुरा हो यो त। विभिन्न ठाउँमा तपाईँलाई मानिसले बोलाउँछ नि, बोलाउँदै गर्दा मानिसले तपाईँलाई आदर गर्दै गर्दाखेरि नि यो तपाईँले माग्ने कुरा होइन, तपाईँको कामप्रतिको मूल्याङ्कन हो, तपाईँले समाजमा गरेको प्रतिको एउटा मूल्याङ्कन हो। म चाहन्छु हाम्रो जीवनमा हाम्रो परमेश्वरलाई हामी आदर गरौँ। जब हामी उहाँलाई आदर चाहिँ गर्न सुरु गर्छौँ नि, जब उहाँलाई हामी प्रेम चाहिँ गर्न सुरु गर्छौँ नि, सारा हृदयले, सारा समझले, सारा शक्तिले, सबैभन्दा पहिला तपाईँ आफै बदलिनुहुन्छ।
आमेन।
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 न तपाईँको श्रीमती बदलिन्छ, न तपाईँको छोराछोरी बदलिन्छ, न तपाईँको अरू कुनै मान्छे बदलिन्छ, न आफन्त बदलिन्छ, न चर्चको मान्छे बदलिन्छ। सबैभन्दा पहिला तपाईँ बदलिनुहोस्, तपाईँ बदलिनुहोस्। अनि हामी आफूले आफूलाई हेरौँ, यदि हामी बदलेका छैनौँ भने हामीले परमेश्वरलाई आदर कहाँ गर्दो रहेछौँ? परमेश्वरलाई आदर गर्ने मान्छे बदलिन्छ। उसलाई केही गर्नुको लागि उसलाई अराउनु पर्दैन, यो ठिक होइन है भन्न पर्दैन। परमेश्वरलाई आदर गर्दै गर्दा परमेश्वरलाई बताइसकेको हुन्छ। उसले परमेश्वरलाई आदर गर्दै गर्दा परमेश्वरले उसँग बोलिसकेको हुन्छ। तपाईँ र म उहाँलाई आदर गर्ने व्यक्ति बन्नुपर्छ। आदर गर्नको लागि तपाईँ र मैले आफ्नो व्यवसाय, काम, तपाईँ मेरो नोकरी छोड्नु पर्दैन उहाँलाई आदर गर्नको लागि। बस तपाईँको हृदयको भित्रको एउटा चाहना चाहिएको छ, उहाँलाई हेर्ने आदरमा चाहिएको छ। यस यसरी पनि भन्छ, हाम्रो हृदयको इन्टेन्सन के छ? को परमेश्वर तपाईँ मेरो लागि? मेरो लागि को परमेश्वर? उहाँले के गर्नुभयो मेरो लागि? हृदयको चाहना प्रभुलाई चाहिएको छ। एउटा वचन तपाईँको लागि पढ्न चाहन्छु। होशेको पुस्तक 14 अध्यायमा 1 र 2 पदलाई म पढ्न चाहन्छु। यसरी भन्छ, हे इस्राएल, परमप्रभु आफ्ना परमेश्वरतिर फर्केर आओ, तिम्रा पापहरू नै तिम्रो पतनको कारण हुन्। वचनहरू लिएर परमप्रभुतिर फर्क, उहाँलाई भन, हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् र अनुग्रहपूर्वक हामीलाई ग्रहण गर्नुहोस् र हामी आफ्ना ओठको फल चढाउन सकौँ। यसरी भन्छ, परमप्रभु आफ्नो परमेश्वरतिर फर्केर आओ, तिम्रा पापहरू नै तिम्रो पतनको कारण हुन्। वचनहरू लिएर परमप्रभुतिर फर्क, उहाँलाई भन, हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् र अनुग्रहपूर्वक हामीलाई ग्रहण गर्नुहोस् र हामी आफ्नो ओठको फल चढाउन सकौँ। आमेन। मलाई आदर गर्ने कुरामा नै, मलाई आदर गर्ने कुरामा, मलाई सम्मान गर्ने कुरामा नै सबैभन्दा पहिला चाहिँ तपाईँ र मैले आफैलाई निहाल्न जरुरी छ। आफ्नो कुरालाई मानिलिन जरुरी छ। आफ्नो कुरालाई मानिलिन जरुरी छ। आफ्नो कुरालाई मान्न जरुरी छ। म को हो भन्ने कुराहरू, तपाईँ को हो भन्ने कुराहरू तपाईँलाई थाहा छ। तपाईँलाई छिमेकीले चिनोस् कि नचिनोस्, तपाईँको आफन्त, तपाईँको परिवारले चिनोस् कि नचिनोस्, तर त्योभन्दा बेसी तपाईँले आफैले आफूलाई चिन्नुहुन्छ। तपाईँ कस्तो मान्छे हो, तपाईँ कस्तो मान्छे हो। समाजको अगाडि, परिवारको अगाडि, मण्डलीको अगाडि तपाईँ सबैमा ठिकै देख्छौँ, तर वास्तवमा तपाईँ र म को हो भन्ने कुरो तपाईँ मलाई थाहा छ। वास्तवमा तपाईँ र मैले के जीवन जिउँदैछु भन्ने कुरो तपाईँ मलाई थाहा छ। कसरी जीवन जिउँदैछौँ भन्ने कुराहरू, कसरी बोल्छौँ मान्छेसँग, कसरी व्यवहार गर्छौँ, कसरी हेर्छौँ मान्छेसँग, मान्छेसँग बोल्ने हाम्रो इन्टेन्सन कस्तो हुन्छ, मान्छेसँग व्यवहार गर्ने, किनभने यो कुराको हिसाब किताब परमेश्वरले राख्नुहुन्छ। यो कुराको परमेश्वर लेखाजोखा राख्नुहुन्छ। यो कुराको हिसाब किताब परमेश्वरले राख्नुहुन्छ, लेखाजोखा राख्नुहुन्छ उहाँले कि हामी कस्तो छौँ भन्ने कुराहरू उहाँले याद गर्नुहुन्छ। आज म तपाईँलाई भनौँ कि परमेश्वरले तपाईँ र मलाई यो मौका दिनुभएको छ, यो मौका दिनुभएको छ। त्यो कुराको परमेश्वरले हिसाब किताब राख्नुहुन्छ। तपाईँको विचारको पनि परमेश्वर लेखा लिनुहुन्छ कि हाम्रो मनमा कस्तो विचार आउँदैछ। उपदेशकको पुस्तक 11 यसरी भन्छ, उपदेशक 11 अध्यायको 9 पदमा यसरी भन्छ, यो जवान मानिस युवा अवस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिउन्, तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। यो जीवन जति पनि तपाईँलाई मलाई परमेश्वर दिनुभएको छ, यो जीवनभरि खाउँ पिउँ, एस गरौँ, मज गरौँ, जेसुकै गरौँ, जस्तो तरिकाले जीवन मन लाग्छ त्यसरी जिउँ, तर एउटा कुराको सम्झना होस्, परमेश्वरले यी सबै कुराको के हुनुहुन्छ? लेखा लिनुहुन्छ। तपाईँको विचार जस्तोसुकै रहोस्, व्यवहार जसरी गर्नुहोस्, तर सम्झना चाहिँ एउटा कुराको रहोस्, सबै कुरा गर्दा गर्दै पनि यी सबै कुराको लेखा परमेश्वरले एक दिन लिनुहुन्छ। किनभने हामी अजम्बरी कोही पनि छैनौँ, अजम्बरी कोही पनि छैनौँ। एक दिन यो धरती छोड्नुपर्छ, यो धरती तपाईँहरूले छोड्नुपर्छ। त्यो दिन हिसाब किताब लिनुहुन्छ, त्यो दिन हिसाब किताब माग्नुहुन्छ।
माग्दै गर्दाखेरि रेडी भएर बस्नु होला। छैन, बिर्से नभन्नु होला। यो संसारमा त हिसाब किताब माग्दा बिर्से थाहा छैन भन्यो भने कत्रो गन्डगोल हुन्छ, कत्रो ठुलो हङ्गामा हुन्छ। किनभने तपाईँ र मैले गरेको हरेक कुराको एक दिन के हुन्छ? इन्साफ हुन्छ। कि तपाईँहरूको हृदयले के कुरा सोच्छ, तर तपाईँको विचारमा के कुरा खेल्छ, तपाईँ मनभित्र के के कुराहरू मात्रै आउँछ, त्यसको पनि हिसाब किताब लिइँदो रहेछ। त्यसको पनि हिसाब किताब लिइँदो रहेछ। आज तपाईँहरूको हृदयलाई, तपाईँहरूको समाजलाई, तपाईँहरूको शक्तिलाई, प्राणलाई, यी सबै कुराले परमेश्वरको आदर गरौँ। आमेन।
Amen.
यी चारवटा भागमा परमेश्वरले उहाँको आदर गरेको म चाहन्छु। तपाईँ मेरो हृदयले, तपाईँ मेरो समाजले, तपाईँ मेरो शक्तिले, तपाईँ मेरो प्राणले उहाँलाई आदर गरेको चाहनुहुन्छ। किन थाहा छ? मान्छे भ्रष्ट चाहिँ यही कुराबाट हुन्छ। मान्छे परमेश्वरदेखि अलग्ने चाहिँ यही कुराबाट। मान्छेको मनमा गलत विचार जब आउँछ नि, मान्छे प्रभुको सङ्गतिदेखि अलग भइहाल्छ। मान्छेको हृदयमा गलत कुराहरू आउँछ नि, ऊ प्रभुको उपस्थितिदेखि अलग भइहाल्छ। मान्छेको जीवनमा जुन शक्ति परमेश्वरले दिनुभएको छ नि, हेर्ने शक्ति, बोल्ने शक्ति, गर्ने शक्ति, सुन्ने शक्ति, विभिन्न प्रकारको शक्ति, यसलाई गलत तरिकाले मान्छेले प्रयोग गर्छ नि, ऊ प्रभुको उपस्थितिदेखि अलगिहाल्छ। एउटा चाहना हुन्छ प्राणभित्र नि, तीव्र चाहना हुन्छ। यदि गलत चाहिँ चाहना लगायो भने नि, प्राण चाहिँ गलत ठाउँमा चाहिँ प्रयोग भयो भने नि, गलत चाहनाले तपाईँ मलाई खोज्दै बाहिर लान्छ, गलत चाहनाले। अनि यो कुरा चाहिँ चारवटै कुरा बाइबलले यसरी भन्छ, यी चारवटा कुराले प्रभुलाई आदर गरेको।
Amen.
आमेन। प्रभुलाई आदर गरेको प्रभु चाहनुहुन्छ। तर यो चारवटा कुराले जब तपाईँहरूमा प्रभुलाई आदर चाहिँ गर्न सुरु गर्छ नि, उहाँलाई सम्मान चाहिँ गर्न सुरु गर्छ नि, त्यो दिन सबैभन्दा पहिला तपाईँहरूमा आफै बदलिन्छौँ।
Amen.
देख्दा रिस उठ्दैन अब, देख्दा त्यो गलत चाहना आउँदैन अब। बाइबलले यसरी भन्छ, तिम्रो श्रीमतीदेखि बाहेक सबै तिम्रो को हुन्? बहिनीहरू हुन्, बहिनी समान व्यवहार गर भन्छ।
Amen. Amen.
गलत चाहना तपाईँको जीवनबाट बिस्तारै आफै हट्दै जान्छ। कहिले? यदि तपाईँले सारा प्राणले प्रभुको आदर गर्नुभयो भने नि, गलत चाहना तपाईँदेखि आफै हट्दै जान्छ।
Amen.
केही पनि गर्नु पर्दैन तपाईँहरूले, त्यसको लागि उपवास बसेर प्रार्थना गर्नु पर्दैन, दिनरात तपाईँ मैले बाइबल पढ्नु पर्दैन। त्यसको लागि एउटा कुरा प्रभु चाहनुहुन्छ कि सारा प्राणले मलाई आदर गरेको। आमेन।
Amen.
मलाई आदर गरेको। यसको मतलब बाइबल पढ्नु पर्दैन, पढ्नुपर्छ। वचन पढ्नु पर्दैन, पढ्नुपर्छ। उपवास बस्नु पर्दैन, बस्नुपर्छ। तर सारा प्राणले जसै तपाईँ र मैले उहाँलाई आदर चाहिँ गर्न सुरु गर्छ नि, भिन्नता हुन्छ जीवनमा, भिन्नता हुन्छ, भिन्नता हुन्छ।
Amen.
त्यो सानो सम्झना हामी यतिखेर गरौँ। किन भन्दै गर्दाखेरि अब तपाईँ र म आफै बदलिनु छ। तपाईँ र मलाई कसैले भनेर हुँदैन। अब तपाईँ र मैले मनमा ठान्नुपर्छ यो आज यो बिहानी कि तपाईँ र म आफै बदलिनुपर्छ। अनि उहाँलाई भन्नुपर्छ म कस्तो हो भन्ने कुराहरू मलाई राम्रोसँग थाहा छ, म कस्तो व्यक्ति भन्ने कुराहरू मलाई सम्झना आउँछ। जब दिनभरि जब विभिन्न कुराहरू हुन्छ, बातचित हुन्छ, काम गर्छौँ, विभिन्न ठाउँमा सङ्गति हुन्छ, सेवा हुन्छ, बोल्छौँ, विभिन्न कुराहरू गर्छौँ, मिटिङ हुन्छ, बातचित गर्छौँ, छलफल हुन्छ, कोही बेला निकै तलमाथिको शब्दहरू पनि प्रयोग गरिन्छ। अनि बेलुका आउँदै गर्दा एउटा कुरा सम्झना आउँछ, यी सबै कुराले मेरो प्रभुको मैले आदर गरेँ कि गरिनँ? यदि गरिनँ भने मैले क्षमा माग्न जरुरी छ, मैले पश्चाताप गर्न जरुरी छ। किनभने यदि गरिएन भने चाहिँ सबै कुराहरू स्टोर भएर बस्छ। मैले यदि पश्चाताप मागिनँ, यदि पश्चाताप गरिनँ, मैले आफ्नो गल्तीलाई स्वीकार गरिनँ भने चाहिँ सबै कुरो स्टोर भएर बस्छ, जम्मा हुँदै बस्छ, लेखा दिनुपर्छ ती सबै कुराको। तर यदि मैले पश्चाताप गरेँ, त्यो कुरा स्वीकार गरेँ, फर्केँ भने परमेश्वरले तपाईँहरू मलाई अनुग्रह गर्नुहुन्छ।
Amen.
आमेन।
Amen.
अनुग्रह भनेको चाहिँ तपाईँ र मैले सोचे जस्तो मात्रै होइन रहेछ, जीवन पाउनु मात्रै अनुग्रह होइन रहेछ। तपाईँ र मैले गरेको हरेक कुरामा यदि तपाईँ र मैले आफैले स्वीकार गर्छौँ, हो प्रभु यो मैले गल्ती गरेको मेरै जीवनबाट भएको, चाहेर भयो नचाहेर भयो, कसरी भयो, तर हुन चाहिँ भयो, तर म मानिलिन्छु अबदेखि यस्तो नहोस् अनि मलाई सहायता गरोस्। जसै तपाईँ मैले स्वीकार गर्छौँ नि, प्रभुले तपाईँ र मलाई क्षमा दिनुहुन्छ, तपाईँ र मलाई अनुग्रह दिनुहुन्छ, उठाउनुहुन्छ त्यो ठाउँदेखि। अनि तपाईँ र म अझै प्रभुप्रति धन्यवादी हृदय भएर उहाँलाई आदर गर्नको लागि तपाईँको हृदयबाट उत्सुकता बढेर आउँछ, एकदमै चासो बढेर आउँछ। तर त्यसो गर्दैनौँ नि जब हामी परमेश्वरलाई धन्यवाद दिनै सक्दैनौँ, दिन सक्दैनौँ। बाइबलले त ओठको फल भन्छ सबै कुराहरू, होशेको पुस्तक 14 अध्यायको 2 पदमा ओठको फल पनि हामी दिन सक्दैनौँ। कोही बेला त गफ गर्दा गर्दै गर्दा गर्दै प्रार्थनै नगरिकन भुजुक्क हुन्छ, बात गर्दा गर्दै कतिलाई त सम्झना हुन्छ, राति उठेर पनि प्रार्थना, कतिलाई त ए ठिकै छ, हाम्रै त प्रभु हो। कसको प्रभु अरे? हाम्रै प्रभु हो, हाम्रै प्रभु हो। तर आदर योग्य भने आदरको रूपमा सबैभन्दा माथि हुनुहोस्। यो उहाँको महानता हो। यो महानतालाई कहिले पनि भुल्नु हुँदैन। हामीले आदर गर्नुपर्छ उहाँलाई। हामी आफैले आफूलाई एउटा कुराको सम्झना गरिकन सानो प्रार्थना गरेर अन्त गरौँ। त्यो सम्झना चाहिँ के हो भन्दै गर्दाखेरि नि, तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो? जुन दिन येशूले तपाईँलाई छुनुभयो, जुन दिन येशूले तपाईँलाई अङ्कमाल गर्नुभयो नि, त्यो दिन तपाईँको जीवनमा भिन्नता आयो। अब येशूले, त्यही येशूले, जुन येशूले तपाईँलाई जीवन दिनुभयो, जुन येशूले तपाईँको परिस्थितिबाट तपाईँलाई उठाउनुभयो, जुन येशूले तपाईँलाई त्यो ठाउँबाट उठाएर यहाँसम्म लिएर आउनुभयो, त्यो येशूलाई तपाईँको के सारा हृदयले उहाँलाई आराधना गरेको छ, सारा हृदयले उहाँलाई आदर गरेको छ, सारा प्राणले, सारा समझले, सारा शक्तिले उहाँको मान गरेको छ, उहाँको सम्मान गरेको छ। यदि छैन भने यो बिहानी तपाईँले मैले आफैले आफूलाई भनौँ, प्रभु म त यहाँ चुकेको रहेछु, म यो कुरामा क्षमा चाहन्छु अनि म तपाईँलाई आदर गर्न चाहन्छु। हामी एकछिन आफ्नो ठाउँमा खडा हौँ र त्यो सम्झना हामी गरौँ। हामी आफ्नै ठाउँमा खडा भएर आफ्नै आँखालाई बन्द गरिकन हामी त्यो दिनको सम्झना गरौँ जुन दिन येशूले तपाईँ र मलाई अँगालो मार्नुभएको दिन, येशूले तपाईँ र मलाई छुनुभएको दिन, येशूले तपाईँ र मलाई भेट्नुभएको दिन, कि तपाईँ र म कस्तो मोडबाट भएर जाँदैथ्यौँ, कस्तो यात्रामा थियौँ, तपाईँ र म कति कठिनाई जीवन जिरहेका थियौँ। तर त्यो दिन येशूले तपाईँ र मलाई अङ्कमाल गर्नुभयो। त्यो दिनको अङ्कमाल तपाईँ र मैले आजसम्म पनि बिर्सेका छैनौँ। त्यो दिनको अङ्कमालले तपाईँहरूको जीवनमा भिन्नता लिएर आयो। त्यो दिनको अङ्कमालले तपाईँहरूको हृदयमा थुप्रै कुराहरू थियो। यसरी भन्न चाहन्छु, तपाईँको हृदयमा एकदमै ठुलो आगो बलिरहेको थियो, तर जुन दिन येशूले तपाईँलाई भेट्नुभयो नि, त्यो दिन त्यो आगो चाहिँ शान्त भयो। जलिरहेको आगो चाहिँ शान्त भयो। जलिरहेको आगोले तपाईँलाई पिरोलिरहेको थियो, तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पुर्याएको थियो। तर जुन दिन अङ्कमाल चाहिँ तपाईँले येशूलाई गर्नुभयो, येशूले तपाईँलाई भेट्नुभयो नि, त्यो दिन त्यो जलिरहेको आगो निभेको छ। अनि त्यो शान्त कुरोले काम गर्यो। अनि त्यो दिनको सम्झना हामीलाई थाहा छ। र आज यतिखेर म तपाईँलाई यो कुराको सम्झना गराउन चाहन्छु, जुन दिन येशूले तपाईँ र मलाई भेट्नुभयो, त्यो दिन तपाईँ र म यस्तै व्यक्ति थिएनौँ, यस्तै मान्छे पनि थिएनौँ, यस्तै प्रकारको स्वभाव पनि हामीसँग थिएन। तर त्यो दिन हाम्रो जीवनमा थुप्रै कुराहरू थियो र येशूको भेटले यी सबै कुराहरू बिस्तारै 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 सबै मेटिदिएको छ। बिस्तारै बिस्तारै ती सबै परिस्थितिबाट तपाईँ र मलाई अलग्याउनु भएको छ। अनि आज तपाईँ र मलाई यो ठाउँमा राख्दै गर्दाखेरि सम्झना यो गराउन चाहन्छु कि तपाईँ र मलाई जुन येशूले भेटिकन त्यो परिस्थिति, त्यो अवस्थाबाट तपाईँ र मलाई यस ठाउँसम्म ल्याउनु भयो, के त्यो येशूको नाउँलाई, त्यो परमेश्वरलाई तपाईँ मेरो के सारा हृदयले, सारा समझले, सारा प्राणले, सारा शक्तिले के हामीले आदर गरेका छौँ कि त? यदि छैनौँ भने हामी आफैलाई आफूलाई भनौँ, प्रभु पवित्र आत्मा तपाईँले हरेकलाई सहायता गर्नुहोस्, तपाईँले सहायता गर्नुभएको छ। कयौँ प्रकारको कुराहरू होला उहाँहरूको जीवनमा, कयौँ प्रकारको खानेकुराहरूलाई छुट्न नसकेको होला आजको दिनसम्म। तर पवित्र आत्मा यो बिहानी यदि उहाँले त्यो कुरालाई कमिटमेन्ट गरेको छ भने, प्रतिबद्ध गरेको छ भने, प्रभु तपाईँको शक्तिशाली सामर्थ्य उनको जीवनमा कयौँ त्यस्तो कुराहरू यदि छ भने त्यो हृदयमा जुन कुराले प्रभुप्रति हामीले धन्यवादी हुन रोक्छ, कयौँ प्रकारको घटनाहरू मनमा खेल्छ धन्यवाद दिने कुरामा, त्यो घटनाको सम्झना आउँछ, यसले त मलाई यसो पो भनेको थियो त। यदि तपाईँले आज त्यो कुरालाई स्वीकार गर्नुभयो भने तपाईँलाई परमेश्वरले सहायता गर्नुहोस्।
तपाईँको जीवनमा परमेश्वरले एउटा धन्यवादी हृदयको लागि ठुलो ढोका खोलिदिनुहुन्छ। आज तपाईँले मैले याद गर्ने कुराहरू छ। आफैले आफूलाई सम्झना दिलाउनुहोस् कि तपाईँ त परमेश्वरको आदर गर्ने व्यक्ति हो, परमेश्वरको आदर गर्ने व्यक्ति हो तपाईँ। अनि तपाईँ परमेश्वरले पठाउनु भएको यो धरतीमा, बनाउनु भएको यो धरतीमा तपाईँलाई पठाइकन परमेश्वरले एउटा मुख्य कार्यालयको रूपमा तपाईँलाई स्थापित गर्नुभएको छ। स्वर्गको सिंहासनको कुराहरू, भएको कुराहरू, हुँदै गरेको कुराहरू अनि हुन आउने कुराहरू चाहिँ अब तपाईँमा मार्फत भएर मात्रै यो संसारले थाहा पाउँछ। तपाईँ अफिस हो उहाँको, अनि उहाँको सबै जानकारी, इन्फर्मेसन, उहाँले गर्ने सबै उद्देश्यको कुराहरू, भावी योजनाहरू तपाईँबाट भएर मात्रै काम गर्नुहुन्छ। तपाईँ परमेश्वरको घर हो। अब परमेश्वरको हृदयको तृष्णा बोक्ने घर हो अब तपाईँ। परमेश्वरको सपना बोक्ने घर अब तपाईँ हो। परमेश्वरको मनभित्रको कुरालाई बोकेर पुरा गर्ने घर तपाईँ अब बन्नुभएको छ। तपाईँबाट भएर मात्रै परमेश्वरले यो धरतीमा काम गर्न सक्नुहुन्छ। अनि परमेश्वरले यति विघ्न मानिसहरू थियो संसारमा, 900 अरब मानिसहरू छन्। त्यत्रो मानिसहरूको बिचबाट, त्यो भिडबाट परमेश्वरले तपाईँलाई चुनिकन आफ्नो अफिस बनाउनु भएको छ, आफ्नो मुख्य कार्यालय बनाउनु भएको छ। तपाईँ परमेश्वरको महिमा बोक्ने घर हो अब तपाईँ। तपाईँ परमेश्वरको उद्देश्य र योजना बोक्ने घर हो अब तपाईँ। तपाईँबाट भएर परमेश्वरले आफ्नो उपस्थिति देखाउनुहुन्छ। तपाईँबाट भएर परमेश्वरले आफ्नो स्वर्ग राज्यको कुराहरू मानिसहरूलाई बताउनुहुन्छ, हुनेवाला कुराहरू बताउनुहुन्छ। तपाईँबाट भएर मात्रै तपाईँ त्यो व्यक्ति हुनुहुन्छ। यसकारण त्यो व्यक्तिले सारा हृदयले प्रभुलाई आदर गर्नुपर्छ, सारा प्राणले प्रभुलाई आदर गर्नुपर्छ, सारा समझले, सारा शक्तिले उहाँलाई आदर गर्नुपर्छ। यो कुरा गर्नको लागि तपाईँसँग भएको थुप्रो कुराहरू मलाई चाहिएको छैन, तर एउटै कुरा चाहिएको छ, तपाईँको हृदय। तपाईँको हृदयको तृष्णा उहाँलाई चाहिएको छ। तपाईँको सम्पत्ति, तपाईँको धन, तपाईँको मान मर्यादा, तपाईँको थुप्रो कुरा होइन, तर तपाईँको हृदय मलाई चाहिएको छ। तपाईँको हृदयको तृष्णा मलाई चाहिएको छ। हामीले धेरैपल्ट प्रभुलाई धेरै कुरा दिएर आदर गऱ्यौँ, तर आज यो बिहानी प्रभुले यही कुरालाई तपाईँको राख्न चाहन्छु कि तपाईँको हृदयको तृष्णा मलाई चाहिएको छ। तपाईँको हृदयको तृष्णा मलाई चाहिएको छ। हृदयको तृष्णाले मलाई आदर गरेको म मन पराउनुहोस्। प्रभु तपाईँलाई धन्यवाद। यो बिहानी तपाईँ परमेश्वर आज हामीलाई यस्तो ठाउँमा पुर्याउनु भयो कि आज हामीलाई विगतका सबै कुरा सम्झना गराउनु भयो कि तपाईँले हामीलाई अङ्कमाल गर्दै गर्दा हामी कहाँ थियौँ, हामी कस्तो मानिस थियौँ भन्ने कुरा तपाईँले याद दिलाउनु भयो। अनि तपाईँले हामीप्रति के चाहनु भएको रहेछ भन्ने कुरो तपाईँले आफ्नो वचनद्वारा तपाईँ हामीसँग बोल्नुभयो। मर्कुसको पुस्तक 12 अध्यायको 30 पदमा त तपाईँ हामीसँग बोल्नुभयो। प्रभु तपाईँको इच्छा चाहिँ हामीप्रति यो रहेछ। अनि आज पनि हामीले यो कुराको कमिटमेन्ट गऱ्यौँ तपाईँको अगाडि पवित्र आत्माको उपस्थितिमा साक्षीको रूपमा। प्रभु आज हामीले भन्यौँ, म मेरो हृदयले प्रभुको आदर गर्छु, मेरो शक्ति सामर्थ मेरो समझले प्राणले म प्रभुको आदर गर्छु हामीले घोषणा गरेका छौँ। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई। यो बिहानी तपाईँ परमेश्वरले हाम्रो हृदयसँग तपाईँको भेटको लागि धन्यवाद, किनभने सम्झना गर्दै गर्दा हाम्रो हृदयले तपाईँलाई भेटेको छ, सम्झना गर्दै गर्दा हाम्रो विचारले तपाईँलाई भेटेको छ, हाम्रो विचारले तपाईँलाई छोएको छ। प्रभु तपाईँलाई धन्यवाद चढाउँछु। सबै आदर सबै महिमा तपाईँलाई, सबै बिन्ती र प्रार्थना छ येशू प्रभुको नाममा।